हेलो, नमस्कार, म मिलन राई, प्रोजेक्ट इनिसिएटर at ITSUP, Internet School of Professionals। आज फेरि अर्को सक्सेस स्टोरी र every time when I'm bringing some success stories, it feels so so good। आफूले भन्दा आफैले जागिर पाएको जस्तो फिल हुन्छ। When someone says like दाइ मैले जागिर पायो यहाँनिर भनेर भन्दाखेरि त्योभन्दा बढी खुसी केही पनि हुँदैन रहेछ होइन, अहिलेको कन्टेक्समा मेरो लागि चाहिँ। So it's been like really a good feeling होइन। अनि गइरहेको छ, पढाइ पनि भइरहेको छ, लट्स अफ स्ट्रगल्स। तर एउटा कुरा चाहिँ डेफिनेटली म I want to share here as well, म कहिले काहीँ ग्रुपमा सेयर गरिरहेकै हुन्छु, there are lots of struggle in the background। यो इजिली आएको सक्सेस स्टोरिजहरू चाहिँ हुँदैन। So keep that in mind, किनभने कतिजना साथीभाइहरूले चाहिँ अप्रोच गर्नुहुन्छ, सिधै जागिर पाइहाल्छ भन्ने सोच पनि राखेर आइरहनु भएको हुन्छ, which is really रङ। उहाँहरूको जतिजना सक्सेस स्टोरी निकालिरहनु भएको छ, उहाँहरूको डेडिकेसन र उहाँहरूको हार्डवर्क चाहिँ हामीले हेर्न पाएको हुँदैनौँ नि त। That is something I really want to recommend everyone that कति पढ्नु भएको छ, कतिवटा इन्टरभ्यू दिइसकेपछि ल्यान्ड गर्नुभएको, that all really matters है। र let's come to the point। आजको success story one of like really guy, उहाँको चाहिँ हाम्रो फेसबुकमा नाममा विजय राजा राख्नु भएको थियो। So I always remember with that name होइन, स्पेसली प्लस एकदम क्युरियस पर्सन भन्छु म। He has been like asking so much of questions होइन। उहाँलाई इन्भाइटै गरेर सुरु गरौँ। Welcome Vijay bro.
Thank you Dai, thank you so much.
Welcome. At first, congratulations for getting service desk analyst job, bro.
Thank you so much दाई, सबै सहयोग बिना सम्भव थिएन होला दाई।
अब मेन मैले अघि भने नि क्युरियस पर्सन किन भने थाहा छ, you used to ask so many question, के क्वेसन आइरहेको हुन्थ्यो त यो यो यो, अनि हल्का डरहरू पनि थियो होइन। सो हामीले सेसन्सहरू सकाइसकेपछि I feel like you had some build up some really good confidence level। Mock interview पछिको कन्फिडेन्स लेभल चाहिँ म I really like what you did in your second mock क्या, किनभने हामीले फर्स्ट मकमा त नर्मली ऱ्यान्डमली गरिरहेको हुन्छ नि त इन्टरभ्यूहरू, नर्मली फेस गर्ने रहेछ भने, तर वाट अब यो पिटीको ट्रिक जस्तै हो, what needs to be said, what doesn't needs to be said भन्ने कुराहरूमा चाहिँ हामी बढी कामहरू गर्छौँ। सो ब्रोले अलिकति एक्सपिरियन्स सेयर गरिदिनु न before coming into like PDI सब होइन, हाम्रो हेल्पडेस्क कोर्सभन्दा अगाडिको जुन हन्टहरू अथवा हल्का स्ट्रगल्सहरूको हल्का सेयर गरिदिउँ न ब्रोले।
अब क्याजुअल काम त गरिराखेको थिएँ, गर्न त अब एक्सपिरियन्स नै नभएको त होइन, तर के हुँदो रहेछ भने एउटा लिमिटेसन हुँदो रहेछ। अब अलिकति अब जुन हुन्छ नि, जुन तरिकाले चाहिँ हामी अलिकति माथि अब जुन कुराहरू चाहिँ हामीलाई चाहिने कुराहरू इन्डस्ट्रीमा जानको लागि, राम्रो कम्पनीमा एप्लाई गर्नको लागि कस्तो रेज्युमीहरू बनाउनु पर्ने, अब हुन्छ नि के के स्किलहरू राख्नुपर्ने। अब हाम्रो चाहिँ जेनरली भनेको चाहिँ नेपालीको कन्टेक्स्टमा स्पेसल्ली भन्नुपर्दा चाहिँ अलिकति बढी जेनरल कुराहरू राख्दो रहेछौँ भने टेक्निकल कुराहरू चाहिँ कम राख्दो रहेछौँ, अथवा त्यो कुराहरू हामीलाई कति कुरा थाहै हुँदो रहेछ। अनि अब इन्टरभ्यू दिने बेलामा अब के के कुरा भन्ने, अब के के कुरा चाहिँ नभन्ने, कस्तो कुरा भन्ने, अब यी सबै कुराहरू चाहिँ अब पहिला थाहा थिएन। अब गरियो, अब कहिले पनि अब इन्टरभ्यूको लागि त अब कुरै छोडिदियो, अब जे होस् सर्ट लिस्टेड भयो या के अरे नेक्स्ट राउन्डमा गइयो भन्ने कुराहरू कहिले पनि बिचमा त आउँदै आएन। अगाडिको केसमा अब तपाईँ भाटा आइसकेपछि रेज्युमे रिभ्यू गरिसकेपछि अब एप्लाई गरियो, दुई तिनवटा त एभ्री डे एप्लाई गरियो। त्यस पछाडि चाहिँ अब एक हप्ता 10-12 दिन 15 दिन त अब कोभिडको कारणले पनि होला अलिकति केही पनि आएन। त्यसपछि थोरै नर्भस चाहिँ त्यहाँनिर चाहिँ भइयो। अब तर तपाईँले कोभिडले होला विजय ब्रो, अब बिस्तारै आउनुपर्छ भन्न थालिसकेपछि चाहिँ वान आफ्टर एनदर त्यसपछि चाहिँ इन्टरभ्यूको लागि पनि गइयो। भनेपछि समग्रमा चाहिँ के थाहा भयो भने तपाईँले गरिदिनु भएको जुन रेज्युमीको रिभ्यूहरू छ, त्यसपछि आएर के कुराहरूको चाहिँ अब स्किललाई चाहिँ अझै बुस्ट गर्ने, के के कुराको इन्फर्मेसनहरू चाहिँ के अरे आफूले तयारी गर्ने भन्ने कुराहरू चाहिँ पहिला हामीलाई थाहा हुँदैन। तपाईँको कोर्समा आइसकेपछि, तपाईँको क्लास जोइन गरिसकेपछि चाहिँ अब एउटा ठाउँ दुईवटा ठाउँमा काम नलाग्ला, तर लङ टर्म रूपमा चाहिँ जुन कम्पनीमा गए पनि गर्ने चाहिँ त्यही हो रहेछ। फरक थोरै पर्ला, अब एउटा ठाउँमा एउटा टिकेटिङ सिस्टम चलाउला, तर कन्सेप्ट भनेको त त्यही नै हो रहेछ। भनिसके कोर्स तपाईँकोमा आइसकेपछि अब I get to learn होइन लट्स अफ थिङ्स। अब त्यही भन्छु मैले चाहिँ, मेरो एक्सपिरियन्सले चाहिँ त्यही भन्छ।
सही भनेको मैले जुन गराइरहेको छु, it's a kind of like generic। मैले जसलाई पनि भन्छु कि मान्छे हामी एकदम एक्सपर्ट चाहिएको छैन इन्ट्री लेभलको लागि, जस्ट बी लाइक स्पेसिफिक, एकदम जेनरिक कुराहरू, दुई चारवटा कुरालाई बढी फोकस गरेर त्यसमा पुस गर्दाखेरि डेफिनेटली हुन्छ भन्नेलाई ब्रोले प्रुभ गरिदिएको छ once again। So thank you for that one। अनि सबैको क्वेसन आउँछ क्या ब्रो, वान्स you started है, अब क्याजुअलमा त हल्का फुल्का काम गरिरहेको थियो, but really like in full time roles र इन्टरप्राइज लेभलमा जब छिरियो, कतिजनाले के भन्छ, नयाँ इन्भाइरोमेन्टमा गएर काम गर्दा च्यालेन्जिङ हुँदैन दाइ, मैले गर्न सक्छु होला त भन्ने डर चाहिँ धेरैजनासँग हुँदो रहेछ क्या। So what do you feel about that one, bro? Like कस्तो हुँदो रहेछ त नयाँ इन्भाइरोमेन्टमा काम गर्न जाँदाखेरि चाहिँ?
अब च्यालेन्जिङ त अफकोर्स च्यालेन्जिङ हुन्छ। नयाँ ठाउँमा गएर एडजस्ट गर्न नै टाइम लाग्छ, त्यो नि एउटा च्यालेन्ज हो। उनीहरूको नयाँ सिस्टमहरू सिक्नुपर्छ, त्यो पनि च्यालेन्ज हो। तर मेरो एक्सपिरियन्सले के भन्यो भन्दाखेरिमा अब सुरुमा चाहिँ हामी डराइन्छ, त्यहाँदेखि सकिन्छ सकिँदैन, त्यहाँ गइसकेपछि अब कति कुराहरू हामीलाई आएको हुँदैन, एक्सपिरियन्स होला, तर अब त्यहाँ गइसकेपछि, नयाँ ठाउँमा गइसकेपछि त्यहाँको अरू सिस्टमहरू होला, हामीले सकिन्छ त भन्ने कुराहरू हुँदैन। तर तिनीहरूले चाहिँ फर्स्ट डेबाट अथवा एक हप्ता 2 हप्तामा नै हाई एक्सपेक्टेसन राख्दो रहेनछ। एउटा टाइम दिन्छ, 2 महिना 3 महिना एउटा प्रोबेसन पिरियड हुन्छ, त्यो चाहिँ लर्निङ फेजकै लागि हो कि भनेर चाहिँ दिएको हो कि जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ डराउनु पर्ने कुरा चाहिँ मैले केही पनि देख्दिनँ, किनभने त्यहाँ गएर मैले भने जस्तै फर्स्ट डेबाट एक्सपेक्टेसन हाई हुँदैन, उनीहरूले कुरा धेरै सिकाउँछ, नआएको कुरा सोध्नको लागि मान्छे भइहाल्छ।
सही हो, सही हो। Really like that is something everyone should know होइन। अब त्यो डर लिएर बस्ने, म केही पनि गर्न सक्दिनँ भन्नेले नै रियली म्याटर गर्छ क्या। सो डेफिनेटली ब्रोले भने जस्तै एकैचोटि समातेर ल सुरु गरिहाल, हामी कोही पनि तिमीलाई हेल्प गर्दैनौँ भनेर त डेफिनेटली अर्गनाइजेसनले भन्दै भन्दैन होइन। There will be someone at least होइन। ह्यान्डओभरको कुरा आउँछ, ट्रेनिङको कुरा आउँछ, हाम्रो सिस्टम्सहरू के छ भन्ने कुरा, भोलि केही बिग्रेर वरेर होइन, even they will take some few days to give you system access पनि दिनलाई अलिकति टाइम लाउन सक्छ होइन। असम, सो साउन्ड्स गुड। अनि अब ओभरअल धेरै लामो त बनाउनु गरेको छुइनँ भिडियो, जस्ट ओभरअल यसो सर्टकटमा चाहिँ ब्रोलाई जर्नी एकदमै बेस्ट भएको छ ब्रोको। So you have started job as well। So नयाँ जो पनि फ्रेस ग्रेजुएटहरू छ, जसमा धेरै एक्सपिरियन्सहरू छैन भने what kind of suggestion do you give them, like के चाहिँ यस्तो गर्दाखेरि चाहिँ हुन्छ है भन्ने खालको?
पहिला कुरा भनेको चाहिँ एउटा मेरो एक्सपिरियन्सले चाहिँ के भन्यो भने हामी अस्ट्रेलिया आइसकेपछि हाम्रो नेपालको एक्सपिरियन्स होस् नहोस्, यहाँ एक्सपिरियन्स होस् नहोस्, तर रेज्युमी बनाउने बेलादेखि अनि जब पाइने बेलासम्म चाहिँ एकजना राम्रो मान्छेलाई चाहिँ समातेर, राम्रो पर्सनलाई समातेर चाहिँ अगाडि बढ्न जरुरी छ। रेज्युमी रिभ्यूदेखि नै, फर्स्ट डेदेखि नै, फर्स्ट फेजदेखि नै। अब त्यसको लागि त मैले अफकोर्स सजेसन दिनु पर्यो भने चाहिँ अफकोर्स तपाईँको नाम दिइहाल्छु मैले।
धन्यवाद ब्रो, धन्यवाद।
हो होइन, त्यो अब मेरो एक्सपिरियन्सले भन्यो नि त। अब मैले इनिसियल्ली त अब हामी लङ 4-5 वर्ष भयो होला हामी जोइन भएको फेसबुकमा, तर अब हो कि होइन कि, हो कि होइन कि भनेर मलाई थाहा थिएन नि त। अब त्यस्तो त मार्केटमा धेरै छन् नि त, छैनन् र? तर अब आफै आइसकेपछि थाहा भयो नि त, ए होस् रियल हो रहेछ भनेर आफै थाहा भयो। त्यही भएर चाहिँ मैले के भन्छु भने मिलन दाई जस्तो एकजनालाई समात्ने, स्पेसल्ली मिलन दाई नै फर्स्ट रेज्युमे रिभ्यूदेखि लिएर त्यसपछि अब के के कुरा चाहिन्छ, कस्तो कस्तो कुराहरू चाहिन्छ, के के कुरा पढ्नुपर्छ, मेहनत गर्ने त आफैले नै हो, गर्नु त आफैले नै पर्छ, तर वो देखाउने काम इन्टरभ्यूको लागि के के हुन्छ, के के हुँदैन, के के भन्ने के के नभन्ने कुराहरू हामीलाई थाहै हुँदो रहेछ। मैले कस्टमर सर्भिसको लागि दिएको इन्टरभ्यू र अब हाम्रो यो टेक्निकल जबको लागि दिएको इन्टरभ्यू कम्प्लिटली फरक हुँदो रहेछ। मेरो त कम्प्लिटली रिजेक्ट नै गरिदिनु भयो तपाईँले मैले दिएको इन्टरभ्यूमा, मक इन्टरभ्यूमा त।
सही हो।
त्यही भएर चाहिँ मैले नयाँ आउने न्यु कमर्सलाई के भन्छु भने मिलन दाईको चाहिँ क्लास जोइन गरिहालौँ, ढिलो नगरौँ, किनभने अहिले राइट टाइम छ, स्पेसल्ली कोभिडको कारणले गर्दा धेरै हायर गरिरहेको छ। जोइन गरिहालौँ, त्यसपछि आएर he'll show you the path है। त्यस पछाडि आएर अब अरू कुरा भनेको बिस्तारै मिलन दाईबाट थाहा हुँदै जान्छ। एक हप्ता त भन्दिनँ, एक महिना 2 महिनामा चाहिँ बिस्तारै अब जबको इन्टरभ्यूहरू आउँदै गएपछि ए भनेर आफै थाहा हुन्छ। मैले भनिराख्नु पनि पर्दैन अरू एक्स्ट्रा कुरा।
जय होस् आइसबको, होइन त?
आइसबको होस्, जय होस् बाबा।
धन्यवाद ब्रो, धन्यवाद। होइन, यो ब्रोले भनेको कुरा एकदमै मलाई लागिरहेको छ मनमा, किनभने कतिजना साथीहरू ग्रुपमै मात्रै हुन्छ। म फेरि ग्रुपभन्दा बाहिर धेरै मार्केटिङ गरेर हुँदिनँ, किनभने मलाई चाहिँ नेपाली नैलाई चाहिँ बढी फोकस गरिरहेको भएर म ग्रुपमै मात्रै हराइरहेको हुन्छु, ग्रुपमै मात्रै मार्केटिङ गरिरहेको छु। प्लस वर्ड अफ माउथबाट मात्रै मलाई स्टुडेन्टहरू, नयाँ साथीहरू आइरहेको छ, so which is best for me as well. आफैले पनि टाइम अलिकति म्यानेज गर्नुपर्ने हुँदाखेरि मलाई धेरै होइन, I am focusing on के अरे क्वालिटी चाहिँ बढी फोकस गरिरहेको छु रादर देन क्वान्टिटी भनेर पुस गरिरहेको छु। टाइम दिनलाई नै मैले म्यानेज गर्न सकिनँ, धेरै लिन पनि सकिनँ। र कतिजना हेरिराख्नु हुँदो रहेछ, नोटिस गरिराख्दो, दाइ मैले तपाईँलाई 2 वर्ष भयो फलो गरेको, दाइ मैले तपाईँलाई फलो गरेको 3 वर्ष भयो भनेर। तर sometime yes, they are wasting time as well, किन फुल टाइम वर्किङ राइट 3 आवरमा हुन्छ र टिआर सकिनलाई 2 महिना 3 महिना बाँकी हुँदाखेरि when they approach me, it will be really hard for me. मैले ट्रुथ बोल्नुपर्छ। मैले यो कोर्स गर्न छ, तिमीले जागिर ल्यान्ड गर्छ भनेर भनिदिनु हुँदैन, किनभने they should have visa as well, right? छ त्यो कुराहरू चाहिँ अलिकति विचार गरौँ साथीहरू, होइन? अब पढ्दै गरे साथीहरू जो लास्ट सेमेस्टरतिर छ, they are the best perfect time like you can grab, होइन? फ्यु आफ्नो सिभी रिभ्यूहरू गरेर, त्यसपछि हल्का फुल्का अलिकति बेसिक अन्डरस्ट्यान्डिङमा टेक्निकल स्टफ दिमागमा राखेर एन्ड बेस्ट इन्टरभ्यू भयो भने definitely land on the job. So once again, I think धेरै लामो नबनाउँ होला, सर्ट एन्ड स्विट भयो। ब्रोको एकदमै एक्सपिरियन्सहरू सेयर गरिदिएकोमा धेरै धेरै धन्यवाद र once again wish you all the best, bro. You have been amazing person. Like हामीले त्यो ब्रोको ब्याचमा सबभन्दा धेरै टचमा बसेकै ब्रो हो क्या मसँग। यो भयो, यो भयो, यो भयो, यो भयो, that is something was like really good journey as well. So wish you all the best, bro.
Thank you so much दाइ, thank you so much. जय होस् आइसोपको।
धन्यवाद, धन्यवाद। एनिवे, सबैजना राम्रोसँग बस्नु होला अनि तिहार पनि आउँदैछ। ह्याप्पी तिहार, ह्याप्पी तिहार ब्रोलाई पनि।
Thank you so much दाइ, सेम टु you दाइ, thank you so much.
Bye bye.